13औं ढोरपाटन महिला डबल लिग भलिबलमा एपीएफले अपराजित यात्रा कायमै राखेको छ। दोस्रो लिग अन्तर्गत बुधबार भएको खेलमा एपीएफले नेपाल पुलिसलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। नयाँ बसपार्क स्थित ढोरपाटन भलिबल प्रशिक्षण केन्द्रमा भएको खेलमा प्रतियोगिताको एकमात्र अपराजित टोली एपीएफले नेपाल पुलिस विरुद्ध 25-16, 25-21 र 25-10 को सेटमा जित निकाल्यो। एपीएफकी सरस्वती चौधरी खेलको प्लेयर अफ the match चुनिन्।
26।
त्यस्तै बुधबार नै न्यू डायमन्ड एकाडेमी र पोखराको टप्स स्कुलले दोहोरो जित निकालेका छन्। न्यू डायमन्डले श्रीगाउँ खेलकुद विकास समितिको टोलीलाई 25-16, 25-12 र 25-7 को सेटमा जित निकाल्दा त्रिभुवन आर्मीको टोलीलाई 25-12, 25-18 र 25-17 को सेटमा हरायो।
राम्रो प्लेसिङ स्पाइक सुनसुन 1 बराबर।
न्यू डायमन्डका प्रतिभा माली र ललिता नाथ क्रमशः दुई खेलका प्लेयर अफ the match चुनिए।